यहाँ त यहाँ पोलाइ हुँदैछ नि, ए छेड पार्नु भएको छ नि त बाँस त नि, नभए त पड्किजान्छ नि यो।
काम त बिहाबारमा उतारिहाल्छु नि।
अहिले सुनेर हामी कुदिरहेको
हेर त होइन, सुँगुर बाजेको हो भन्छु नि म चाहिँ। खै अर्को?
ऊ पर कुदिरहेको त्यसलाई पक्रेको।
ए ला, पिरो बनाएर खाने एकैछिनमा पाक्छ नि त यो।
पुग्छ तपाईँलाई।
यता यता पनि जाऊ त, अलिक माथि चढ त।
अर्काको बारीमा साग छ, मेरो के लाग्छ।
मेरो के लाग्छ, यो तितो मिठो हुन्छ क्या, सुँगुर मिठो लाग्छ,
पिरो पनि मिठो हुन्छ है।
तितो पिरो मिठो हुन्छ। त हामीले 2 किलो रोपेको 4 किलो फलिसक्यो।
दुईको दुई चाहिँ फलेछ, दुईको दुई चाहिँ फलेछ।
यत्रो धेरै सिमी छ, यत्रो धेरै सिमी छ।
सरलाई नै पकाइदिने हो।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई एकपटक फेरि पनि न्यानो अभिवादन अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज पनि मौसम बिहान चाहिँ राम्रो थियो, त्यो राम्रो मौसममा चाहिँ भिडियो बनाउनै पाइएन क्या, बिजी व्यस्त भइयो कि के गर्दा के गर्दा। अनि अहिले चाहिँ 10:30 11 हुन लागेको छ। घाँसपातहरू सबै सिद्ध्याएर चाहिँ हामी अब घर आएपछि कामहरू भित्री कामहरूमा लाग्छौँ। पहिलो कुरा त खाना बनाउनुपर्छ हामीले होइन, 11 बजिसक्यो, खाना बनाइएको छैन। अनि खाना बनाउनेतिर लाग्छौँ। त्यस पछाडि अरू अरू सामान्य कामहरू छ। आज यहाँ अलिकति धान छ थोरै, एक दुई मुठा, त्यो पनि काट्नु छ। अनि यहाँ पर अलिकति त्यो अदुवा छ, अस्ति खनौँला भनेको त्यो पनि खन्नु छ होइन। त्यही सम्बन्धीको भिडियोहरू लिएर आइएको छ। आज चाहिँ हाम्रो परिवार, आज पनि हामी श्रीमान श्रीमती मात्रै छौँ घरमा। छोरी हिजै हिँडिसकेको होइन सिक्किममा, आज उसको गेम छ अनि आज पर्फर्म गर्छ होला। अनि आज र भोलि उसको गेम पर्फर्म गरेर पर्सिको दिन मात्रै आउँछ ऊ। पर्सिको दिन पनि सायदै घर आइपुग्दैन होला छोरी चाहिँ, भर्सक ल्याउने प्रयत्न गर्ने हो, नत्र भएदेखि अब निकर्सी मात्रै आइपुग्छ कि। अनि हामी दुईजना मात्रै छौँ। भिडियो अब दुवैजनाको पर्फर्मेन्स मात्रै हुन्छ प्रायः हाम्रो भिडियोमा होइन, हामी मात्रै भनौँ न भिडियो स्क्रिनमा आइरहन्छौँ। छोरी चाहिँ प्रायः स्टडीमा हुन्छ अनि स्कुलतिर, त्यस पछाडि यस्तै गेम्सहरू के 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 हुँदाखेरि छोरी प्रायः छुट्छ क्या। अनि अस्ति एकपटक मेरीगोल्ड भिडियोमा नहुँदाखेरि सोध्नु भएको थियो छोरी देखिएन त भनेर। त्यति बेला चाहिँ घरमै थियो र पनि स्क्रिनमा चाहिँ आएन रहेछ कि, छोरी भित्रै हुन्छ प्रायः, पढिरहेको हुन्छ, अनि त्यो भएर स्क्रिनमा ऊ त्यति आउँदैन। र साथीहरू अब भिडियोलाई अगाडि बढाउँछु, कृपया भिडियो हेर्दै गर्नु होला। आजको भिडियोमा कस्तो आउँछ आजको भिडियो कृपया कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिले म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला है त। मात्रै उज्यालो आउँछ कि ए गलेर हत्तु भएर आएको हामी दुईजना। दिपाले चाहिँ यहाँनिर आज बासमती साग पकाउने अरे।
मिठो लाग्छ त।
यसको त चोप आउँछ नि, यहाँ हेर्नुहोस् है साथीहरू, यसको नि यो देखाउ त एकचोटि चोप।
अहिले काट्दा आउँछ, आउँछ डाक्लामा।
ए हो, यसको चोप आउँछ क्या डाक्लामा। यो साग मन पराउनेलाई चाहिँ मनपर्छ होला, तर दिपाले साह्रै मन परायो, मलाई चाहिँ खासै त्यति टेस्टी चाहिँ लागेन यो।
अस्ति पनि त झापा जाँदाखेरि पकाएको नानीले खानै खानु नमानेर।
मलाई आफ्नै घरको साग मन पऱ्यो हो।
उसलाई बासमती चामल त्यो बास्नै मन पर्दैन अरे। यो चामल
कतिलाई त्यस्तो हुन्छ नि।
धेर टिपेछ।
अस्ति झापाबाट ल्याएको के पो अमला बिग्रियो, सबै बिग्रिँदो पो रहेछ।
कलिलो टिपेर हो कि मौसम गरमबाट आएर हो कि पुग्छ होला, धेर पो टिपेको हो मैले त।
त्यही त है, कम्ती हुन्छ साग त। फ्राई गर्ने, फ्राई गरेर रस चाहिँ के खानु?
दही होला हौ अलिकति।
ए गलेर हत्तु बनायो नि, तर काम सक्यो नि त। बिहान र बेलुकालाई काटेको नि त हामीले आज घाँस, त्यो भएर ढुक्क भइरहेको छ। किन फ्याँक्नु त त्यो ऊ चोप आयो हो, त्यसरी चोप आउँछ क्या सागको।
डाक्ला फ्यालिदिन्छु।
हेर्नु साथीहरू,
डाक्लामा चाहिँ आउँछ,
मलाई चाहिँ यही चोप देख्दा कस्तो कस्तो लागेको क्या खानु, साँच्चै पो त। चोप त अब राम्रो हो नि, कुनै पनि चिजको चोप भनेको त।
डाक्ला भएकोसम्म आउँछ त।
दिपाभित्र घाँस के अरे साग काट्दैछ। यहाँ हाम्रो दुईजना दाजुहरूको आगो फुकेको
भाइ यो मेरो विदेशी
के हो फेरि यहाँ तपाईँले त अस्ति मैले बाँस त अलिक धेर डढाउनु भयो त हौ,
अब भाइ यो त मजाले डढाएको छ नि।
होइन, यो चाहिँ धेर डढाएको जस्तो लाग्यो, किनभने बेलुका छोडेको।
अन्त अलिक डढ्यो धेर।
होइन यो पातला भएर हो कि
यो चाहिँ अलिक धेर।
हजुर
बाग्लामा त निकै मजाले डढाउनुपर्छ। ऊ हेर्नु न, त्यो मेरो डढाइ पुगेरै नाच्दैन त्यो।
ल यहाँ
ए
तपाईँको यति गरेपछि त तपाईँको गयो नि त अब 5-6 वर्ष त
त्यस्तो खप्छ है।
हट दामी जान्छ, 5-6 वर्ष जान्छ।
हामीले पहिला उयो गाड्दाखेरि क्या हो त
अब कहाँ जान्छ तैँले ढाँड दुखाउने हो नि, ढाँड दुखाउने कुरो आउँदैन।
त्यही त है। यो के को लागि गर्नुभएको?
आमै मेरो 25-30वटा जम्मा गन्ती गरेको छु खामबार जति चाहिँ लगभग यो खोर बनाएको मैले।
ए यहाँ खोर आसपासको?
त्यो वरिपरिको त्यो सबै 25, 30, 32वटा मैले रेडी गर्नुपर्छ।
त्यो वरिपरिको
ए
किवीको लागि पोस्ट बिम गर्ने नि त, पोस्टै गर्ने नि त, पोस्ट गर्ने।
अँ उयस्तै 2 वर्ष 2 वर्षमा फेर्छु नि त म।
अनि त्यसमा बोलोको लागि
मेरो त अझै के किवीको मचान, इस्कुसको मचान होइन, कटेहरू थुप्रो छ नि काम।
होइन हामीले खास चाहिँ
हाम्रो पनि छ नि हौ।
तर छ नि त यसको लागि त काम अझै, ए टाइम छ नि त।
5-6
यो हेर्नु त आलु कस्तो आएछ यो त। यसले त फल्नु पनि कहाँ कम्ती फल्छ त है,
अझै भाइ मैले हिजो अस्ति सर्टेज भएर निक्जा गरेको थिएँ नि त मैले।
फुल्नु पनि थालेछ, यी फुल्नै थालेछ। बाँस चाहिँ यसरी डढाउनु पर्दो रहेछ है, यो गाड्ने बाँस चाहिँ। यति भएपछि 5 वर्ष खप्यो।
5 वर्ष त मैले अनि यो बाग्राकोटमा 8 वर्ष चलाइनँ नि पहिला।
त्यही त है।
म त के भने नि कहीँ सुन्छु या मैले देख्नु पर्दैन, मैले सुनेको भएर म त्यो काम चाहिँ व्यापारमा उतारिहाल्छु नि।
यहाँ त यहाँ पोलाइ हुँदैछ नि, ए छेड पार्नु भएको छ नि त बाँस त नि, नभए त पड्किजान्छ नि यो।
यो पहिला यसको
घाँस लगाइदिएर आएको नि भन्छ।
दाउरा पुगिगएछ नि तपाईँको त।
भाइ तर मेरो परम छ निकै उयो भट्टी दिनु उतापट्टि पनि मुढाहरू छ चिर्नुपर्ने
जङ्गलतिर पनि त अब कहिले फल्छ
अँ यो त फुल पार्दै गरेको छ क्या हौ पोथी,
यो
कुन चाहिँ
यहाँ रातो पोथी त।
ए रातो हो, त्यसले पार्दैछ भाइ।
अँ त्यो रातो शिर भएछ नि त।
अब तपाईँको एक दुई दिनबाट आलु खाइ हुन्छ,
अँ ए यो चाहिँ यिनीहरू अलिक सिधा हुँदो रहेछ नि त कुखुरा।
लाटा कुखुरै हो नि लाटा।
ए दाउरा त काफी भएछ नि हौ।
त्यहाँ भट्टी उतापट्टि हेर्ने नि।
अँ पुग्दो भएछ। मान्छे त छ जस्तो छ, सुँगुर धेर करायो। ए यिनी रहेछ त अनि ऊ। अरे खोर बनाउँदो रहेछ नि त।
ए हामी चाहिँ के भयो भनेर कुद्थे,
म चाहिँ सुँगुर कराएर आएको।
याद गर्नु गएको त आउँदै जङ्गलतिर छ्यारक छ्यारक गर्छ दिपाहरू त होइन काट्ने भनेको त।
ए निस्केछ निस्केछ
अँ
अहिले सुनेर हामी चाहिँ तिनीहरू
र त होइन सुँगुर बाजेको हो भन्छु नि म चाहिँ। खै अर्को?
ऊ पर कुदिरहेको छ यसलाई पक्रेको
ए ला सन्जोग चाहिँ
सन्जोगको तल घाँस काट्नु गएको कि भिडियो माछा पक्रेको।
कसरी पक्रिने अब त्यसलाई?
मल पल्टाएको त।
अब चारो उयो खान आउँछ खुट्टामा
चारो लगाउनु के भएर उम्रिन्छ
तर्सेर भएको छ नि फेरि त्यो उताको बाकल निकालेर
यहाँ सुँगुर निस्केछ, हामी पक्रिँदैछौँ है। आइछ आइछ, आएको छैन भाउजू, अलिकति आउन बाँकी छ। आइछ आइछ आइछ।
एउटा चाहिँ तर्स छ नि त,
यो चाहिँ अलिक तर्सो रहेछ।
बिचरा पस्नु त खोज्छ कि
हजुर
त्यो पस्यो पस्यो।
पस्यो पस्यो पस्यो।
ए दुलो आफै पारेको रहेछ नि त यहाँ।
ए त्यहाँबाट निस्किँदो रहेछ, उसले आफै देखाइदिइहाल्यो नि ठाउँ त, नभए देखिन्थेन नि।
उयो बाकल कहाँबाट निकाल्यो भनेर त्यहाँ रहेछ नि त।
ए ठुलो यो चारो पनि लगाइदिनु न अब, कि बढी हुन्छ।
अँ लगाइदिन्छु। ऊ त्यो हो त्यो ल्याउँदा यो ल्याउँदाखेरि यो हो तिनीहरू यत्रै थियो, त्यो सेतो त यत्रै थियो नि त।
यहाँ छ नि ठुलो।
अनि
हजुर यो त कत्रो भएछ।
यो फेरि यो हेर्नु त सानो थियो नि पहिले, हो त्यो सानो चाहिँ बढेको पो त।
अँ त्यो चाहिँ ठुलो भएछ अहिले फेरि, त्यो चाहिँ किटिएछ हौ।
अँ यो चाहिँ यसले रस मात्रै खान्छ नि त।
ए
उत्तर त अनुहार नाक मुख सबै टुकाएर चारो खान्छ अन्त।
सुँगुरहरू त
के गरेर निस्किन्थ्यो क्या?
ऊ उयो निकालेको थियो त, दुइटा बाकलै निकालेको थिएँ नि मैले अघि।
ए त्यहाँ माथिपट्टि दुलो रहेछ नि त,
अँ त्यहाँबाट छिर्यो नि, आफै पो छिर्यो त।
त्यो बिहान हो त्यहाँ पनि अब बानी पो निस्किन्छ,
यहाँनिर
के लगाइदिनु
त्यहाँनिर ढुङ्गा लगाइदिनु न भाउजू,
निस्किन्छ यो बानी भयो।
बानी भयो। यहाँको त बलियो बलियो छ नि बाख्राहरू हेर न हौ।
कति बर्थडे त्यही अनुसार त एक हप्ता जति ब्याइएको,
तर होइन भाउजूहरूले त घाँसै राम्रो हाल्नुहुन्छ नि त हौ, दामी दामी धेरै राम्रो भन्दा पनि।
बर्थडे टिपिराखेको थिएँ कि ठ्याक्कै बर्थडे एक हप्तापछि ब्यायो।
हामी चाहिँ घाँसै कम्ती। यो अस्ति बर्खा
के होला यहाँ त छ्याङ्गै पो देखेँ त मैले।
त्यहाँ करेलाको बोटहरू
के रुख ढालेको
उयो हेर न, बर्खामा बिहाको यो पाठी, यो रातो कति बलियो छ यहाँ।
आम्मा, त्यो सुँगुर काट्दा यत्रो यत्रो हुने।
अँ बर्खाको पाठी त सप्रिँदैन भन्छ, यहाँ त दामी छ त।
अन्त बिरा भइकन पित्रो भ्याएको पो त।
यहाँनिर पनि छ। यी कतिवटा बाख्रा हौ जम्मा यहाँ?
त्यसको बोका पनि थियो नि, त्यो चाहिँ खोइ।
3 4 5 6
त्यो सानो
ए बोका चाहिँ अलिक बढेन क्या।
7 8 9 10वटा रहेछ नि
बोका चाहिँ उयो हौ पहिलो बेतको नपर्दो। ऊ त्यो खसी हेर्नु न भाइ, अन्त अस्ति त्यो सँगैको 56-57 किलो भएन, यो पहिलो बेतको हो नि त।
र त। हजुर। ए ए
भित्रभित्रै नपताएर चाहिँ नि मैले मुखमा त्यो 2-3 दिन मात्रै मुखमा चाहिँ हात लाएर चाहिँ गरेको त्यो सन्जोगले खाना पकायो भनेर फोन गरेको थिएँ।
ठिकै रहेछ भनेपछि त। अब एकछिन बस्छु नि त। म त हामी पो ढिलो होला भनेको त।
वडामा जानुपर्ने छ एकछिन।
बेलुका लायो मासु लायो,
कसले निरोजले?
ए हिजो
माछा हेर न ल, ग्रास काप है
पानीमा हाल्यो भने त जात्ने रहेछ कि हाम्रो टपमा लैजाउँ।
लैजाऊ, अलिक ठुलो बनाएर आधी आधी किलो बनाएर लिएर
माछा। यत्तिकै माछा मिठो हुन्छ नि, सिँगासिँगै पकाएर खानु होइन। चोखमारी एक दुईवटा टिप त, यताको पनि टिप, यता छ ठुल्ठुलो। यसलाई असुरो भन्छ है साथीहरू।
दुईवटा भए तपाईँलाई जति
असुरोको आज पिरो बनाएर खाने, एकैछिनमा पाक्छ नि त यो।
पुग्छ तपाईँलाई।
यता यता पनि जाउ त, एक माथि चढाउ त।
अर्काको बारीमा साग छ, मेरो के लाग्छ।
मेरो के लाग्छ, यो तितो मिठो हुन्छ क्या। यसले अलिकति यति मात्रै एउटा टिप न, एउटा दुईवटा, ऊ त्यो लामो टिप त एउटा, ए त्यहाँ पनि रहेछ ऊ।
जाडो भएर कस्तो भइसक्यो आफूलाई।
ज्याकेट लाग्छ, यसले झुक्किन्छ खै हेरौँ। ल
आचो 12 बजिसक्यो तपाईँको असुरो।
असुरो खानुपर्छ कि। यसलाई असुरो भनिन्छ, तर यो चाहिँ सेतोभन्दा अलिक तितो हुन्छ नि, यो धेर तितो हुन्छ क्या साथीहरू। यो चाहिँ मेरो चाहिँ लो प्रेसर छ र पनि अब यो औषधि हो नि त, यो त जिउ दुख्नु जाति हुन्छ, रुगामार्गी जाति बनाउँछ होइन।
मन पर्दैन।
अनि यो यसले यो तितो भएको कारणले गर्दाखेरि अब हाई प्रेसर हुनेलाई चाहिँ राम्रो। मेरो चाहिँ प्रेसर चाहिँ लो छ, तर तितोले प्रेसर घटाउँछ भन्ने चाहिँ वैज्ञानिक तथ्य चाहिँ रहेन रहेछ है। मैले डक्टरबाटै बुझेको त्यो चाहिँ खासै मान्छेको त्यो उयो मात्रै रहेछ। हो,
लो प्रेसर
अत्याधिक धेरै परिमाणमा खायो भने चाहिँ कुनी भन्ने कुरा गऱ्यो क्या, तर हुँदैन अरे वास्तवमा त्यस्तो चाहिँ। तितोले प्रेसर घट्छ भन्ने चाहिँ त्यसको साइन्टिफिक चाहिँ हुँदैन भन्यो रिजन।
छिर्केतिर पनि
र त नभनिकन गयो त तिनीहरू।
हुन्छ।
तिनवटा हाल न, खुर्सानी त पिरो चाहियो नि त यसमा त, नभए त खानु सकिँदैन नि यो तितोले। अब यति केलाउँदा चाहिँ पुरा भयो। अनि यसलाई अझ केलाउनु पो पर्छ त, किनभने यसमा त उयो हुन्छ नि, के भन्दाखेरि चाहिँ यो खाने नै यसको फुल हो। कति मजाले फर्किएको थियो है।
बेसार के गर्दैन
लाउनु पर्छ।
होइन, जान्दैन हामीले
असुरो चाहिँ लास्ट तितो हुन्छ है, बेसार पनि मसला पिरो पिरो अदुवा लसुन खुर्सानीको पेस्ट।
मसला उयो भन्दा मसला धेरै हाल्छ।
असुरोको सुप पनि हुन्छ नि है।
एकताल खाएको त
तितो पनि रेडी भयो। अब चाहिँ खाना खाने हो मजाले। कति अप्ठ्यारो ढङ्गले पस्क्यो त,
यो कुकरको भात पस्किन अप्ठ्यारै लाग्छ मलाई।
डाडुले पस्किनुपर्छ कुकरको भात हो, सजिलो क्या। मलाई पो त्यस्तो हुन्छ त हौ।
मेरो त
अघिदेखि कति ताल हेरिसकेँ अचार। अब आज सब्जी यहीँ हो, पेलाको काम छैन हो। अलिक बास्नै गइहालेछ नि हौ।
आज त सुक्खै सुक्खा भयो है, बास्न गएछ।
अघि कस्तो मिठो थियो, पकाउँदा पकाउँदै तातो तातो नै।
जो सुरु गरियो है खाना। मलाई मनपर्छ तितो पिरो, तितो पिरो मनपर्छ क्या मलाई, तितो पिरो, तितो पिरो।
त्यस्तोतिर मन पराउने कहाँ छ, एउटा केही नखाइ पुगेछ त्यति लामो बाटोसम्म होइन।
बासमती साग म पनि बास्ना आउँदो रहेछ। अनि यो तितो,
तितो कस्तो भयो?
यो त मिठो लाग्छ,
तितो पनि मिठो हुन्छ होला।
तितो पिरो मिठो हुन्छ नि।
अबुई कति तितो।
तितो मुला खाउन गुलियो छ,
नुन चाहिँ केहीमा छैन,
कति मिठो भयो। दही लाएर खाउनु।
बोक्नै मलाई नुनै लागेन।
के को बास्ना आएको भन्यो छिटो बोजूलाई अघि?
साग भइरहेको थियो, लिपिहालेँ खुसी भएर म। किन बाँस पनि बारीमै काटेको?
हो
बारीमै किन काटेको बाँस?
फेद पोलेको अरे हौ, खप्छ नि त।
ए
कति मिठो खानेकुरा खाए यिनीहरूले। यति हो थपिदिएको?
थपिएको
ए
त्यहाँको बाँस ढल्दैछ नि।
यहाँ चाहिँ आमा छोराले खाँदैछ है। छोराले पनि खान थालेछ त अहिले त
दुध खानु पाउँदैन कि
बिचरा। यसले दुधै दिँदैन नि साथीहरू, यो रातोले। कुनि के भएको भएको यो रातो माउलाई। यिनीहरूलाई चाहिँ दिन्छ है बरु है।
रस खाने बानी गराएको कि तिनीहरूले सानो हाच्छिउँ गर्दै खाँदैन।
धेर भएन खोले तिनीहरूलाई।
अब तिनीहरूको पालो हो। अघि खोजेको
यसले टेकेको हेर,
खाँदैन यिनीहरूले टेकेपछि त्यत्रो न हौ, त्यसरी खान नसक हौ।
तन्केको हेर नि तिनीहरू झोप्टाउलाई। अब चाहिँ हामी अदुवा खन्नु जाँदैछौँ। थोरै एक ड्याङ 2 किलो अदुवा है। त्यो चाहिँ हाम्रो पूजामा चाहिन्थ्यो र मुसाले हौ। उत्ताने मुसा हाम्रो मात्रै होइन, सबैतिर रहेछ हौ है।
यहाँ भालु हिँडिरहेको थिएन, दाजु त भुइँ बस्नु भएको छ।
यहाँको दाउरा लगेर जाँदै दाजु यहाँ छ, यो पन्साउनु पर्छ नि त, यो उखाल्नु पनि पर्छ क्या यस्तोहरू। ल सिमी छ नि त, सिमी पनि टिप्नु छ हेर हौ, दाल खाने सिमी। अस्तिदेखि टिपौँला भन्दा भन्दै माथि लैजाउँ ल, टिप्नुपर्छ नि दाल खाने सिमी।
तिमी त नटिपौँ हौ, त कोसा खाने हौ,
के हो नि त दाल खाँदा नि रिसाउँदैन होला नि त सिमी त,
रिसाउँछ होला। म कोसा खानेलाई किन दाल खाइस् भन्दै।
बिस्तारै हल्लाएर।
को हो?
भोलि चाहिँ हामी यो सिटासिटी बाँधेर राखौँ ल। ल सिमीको सिटा उखाल्नै साह्रो भो। सिमी सिमी पनि झऱ्यो, एउटा उखाल्न सक्छु
अदुवा त अस्ति खन्छ होइन?
होइन। बिउ अदुवा त ड्याङमा पनि राख्छ नि कति छ कि, तर खनेर पनि राख्छ।
हो र?
अब
पानी
माउलाई घाँस भयो त,
भुइँ हाम्रो प्याजलाई पानी घुम्दैछ। साह्रो भएन के खालको मौसम।
यो घाँस माउलाई लगाइदिइहालौँ न। यति भए पनि खाँदै गर्छ, टाइम पास। यो चाहिँ माउलाई गुन्द्रुक है, हामी मात्रै कति खानु गुन्द्रुक है।
कताबाट लैजाउँ
उभैबाट होइन, माउलाई लाएर आऊ ल।
उँभोबाट जानु? म अदुवा खन्दै भनेको खनै सक्नु भएछ।
के ल है, अदुवा निस्किरहेको छ के ल हौ।
साँच्ची अदुवा त के लाउनु पर्छ त नि, बेसी छ
बसेर
बिग्रिनु थाल्दैछ के।
अदुवा फलाई खतरा छ है साथीहरू,
ओहो, अदुवा धेर फलेर बाल्टी त लड्यो।
छैन त अदुवा पनि जोजो
पत्ला रोप्छ अदुवा नि। यसपालि चाहिँ कहाँबाट ल्याउनु बिउ?
अदुवाको यही त हो त बिउै, यही हो नि बिउ।
हजुर, यो रोप्नुपर्छ फेरि?
एउटा दोडा
ए
यही एउटा दोडा रोप्दा चाहिँ
कुनले देखाएको थियो नि, त्यसमा हुन्छ होला।
अदुवा चाहिँ कोदालोले खनेको फर्स्ट टाइम होला नि संसारमा
हो, त्यहाँ रहेछ कस्तो।
छ। त्यसको मेलो अब आउँदैछ यो त अलिक ठुलो फलेछ।
आम्मा, हो त रहेछ त।
अदुवा त हामीले 2 किलो रोपेको 4 किलो फलेछ क्या
दुईको दुई चाहिँ फलेछ, दुईको दुई चाहिँ फलेछ।
हो।
फलेछ खतरा।
जराहरू केलाउनुपर्छ। पहिला त आँगनमा अदुवा सुकाउनुहुन्थ्यो, यो त कुहिएछ हौ।
ए
रहेछ त। बाख्राको मल लाउनु हुँदैन भन्छ नि त।
फाल्नु होला नि त कुहिएको, कुहिएको त फालिदिनु होला नि त।
होस् नखानु नि। कुन चाहिँ ए साह्रै कुहिएको चाहिँ यताको टाउको चाहिँ राख, अलिकति जाऊ ल। ल त छ पो त सिमी दाल खाने एक थाक बेलुकालाई। यो त कमुलो रहेछ हौ।
अदुवाको ड्याङमा चाहिँ धेर गाडिएछ।
आमामामा हेर न उयो अम्बकको सिमी रहल पहल सिमी टिपाइछ। यो त अस्ति टिप्नु पर्ने सिमी।
हुँदैन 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 मदन सर, हुँदैन
यत्रो धेरै सिमी थिएछ नि यहाँ है।
हुँदैन मदन सर, हुँदैन।
यत्रो धेरै सिमी थिएछ, यत्रो धेरै सिमी थिएछ।
अदुवा नै पकाइदिनु हो।
सिमीको दाल साह्रै मिठो लाग्छ नि त हौ।
यसको दाल मिठो हुँदैन, कोसा खाँदा।
यो पानी आएको भए त यहीँनिर पलाउँथ्यो होला यो है।
यस्तो किराहरू भएको चाहिँ रोप्नु
सिमीको खोस्टा खाने एक दिन बाख्राले पनि।
खोस्टा। ए
यो त हुँदैन। ओहो आए
सिकल कहाँ राख्नु?
सिकल
चलाउनु
बेलुका नै गर्दैछु है।
सुक्खामा नि सब्जी ल हरियो
तिम्रो मुखमा ओइ खान्छ नि यो बाख्राले, खान्छ। त्यसले त बाँस पो खानु खोज्दैछ त।
यहाँ धान
रोपेर मुरी फलाउनु भन्छ हाम्रो त।
मुरी रोपेर माना पनि फलेन,
माना पनि फल्दैन।
धान चाहिँ रोप्यो तर त्यसको भित्र त्यो दानै पो लागेन रहेछ हाम्रो त। यो औलको धान होला सायद होइन, मलिम त हाम्रो औल हो नि हामीभन्दा हाम्रोभन्दा।
सेप भयो। अँ औल पनि हो, फेरि सेप हुनु हुँदैन अरे, हाम्रो चाहिँ किबीले छेक्छ नि त।
यहाँ किवीले पनि छ कि, अनि ढिलो रोप्यौँ हामीले, त्यस्तो हुँदो रहेछ। त्यो धान चाहिँ फल्यो, चढाउनु चाहिँ भयो होइन, तर त्यस्तो बिहा चाहिँ त्यहाँभित्र दाना चाहिँ त्यति छैन क्या, एकदम फस्के फस्के खालको छ। अनि यहाँ काटेर यसो यहाँ दिपाले लडाइदिने र चराहरूले खान्छ है भनेर। अहिले यहाँ एउटा चरा आएको थियो नि, ट्याक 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 कराउनु देखेको थियो, रातो रातो हुन्छ है, कस्तो मजाको हुन्छ, हिउँदोमा आउँछ क्या त्यो चरा।
यता कराउँदैछ।
उँधो गयो, दिपाले धान काट्दैछ
यो एक दुई दिन झरोस् कि अनि काटेर खोलेर खाने परालको।
है। ल साथीहरू, हामी धान काट्दै काट्दै अब तपाईँहरूसँग बिदा माग्छौँ। आज मौसम पनि चिसो छ क्या, हिजो पनि चिसो थियो, आज पनि। फेरि बिहान 11-12 बजीसम्म चाहिँ एकदम गर्मी हुन्छ, हामीले घाँस पनि काट्न नसकेको गर्मीले। अनि फेरि 12:30 1 बजीदेखि चाहिँ दिन एकदम ओसिलो हुस्सै होइन, एकदम पानी पर्लै जस्तो हुन थाल्छ क्या, एकदम चिसो मौसम। हुन त चिसो पनि अनिवार्य छ। अनि यो चिसो मौसममा अहिले चाहिँ हामी धान काट्दैछौँ, अदुवा खन्यौँ अलिकति होइन, सिमीको सिटाहरू उखाल्नु थियो त्यो पनि उखाल्यौँ। अनि अब भोलि चाहिँ सायदै सिमीको सिटा बाँधेर राख्छौँ होला, अब पानी आयो भने त्यो मक्किन्छ नि त, नेक्स्ट इयरको लागि चाहिन्छ। यस्तै यस्तै भिडियो सामग्रीहरू लिएर आज चाहिँ तपाईँहरूको समीपबाट हामी अब ओझेल पर्ने बेला भएको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सदा सर्वदा सुखी साथ बस्नु होला, म यही भन्ने गर्छु। नकारात्मक सोचहरू, पहिलो कुरा चाहिँ अलवेज बी पोजिटिभ भन्न चाहन्छु। हरेक कुरामा पोजिटिभ थिङ्किङ लिनु होला, राम्रो होस् या नराम्रो होस् पोजिटिभली त्यसलाई लिनु होला, ग्रहण गर्नु होला। आफ्नो सोचाइ पोजिटिभ छ भने हाम्रो कार्य गर्ने शैली नै पोजिटिभ भएर जान्छ। हामीले काम पोजिटिभली गऱ्यौँ भनेदेखि त्यसको रिजल्ट अवश्य पोजिटिभ आउँछ। सबैको सामु हामी अनि बल्ल हाई हाई हुन्छौँ क्या, प्रशंसाका पात्र बन्न सक्छौँ। त्यसैले संसारमा जन्मिसके पछाडि एउटा न एउटा छाप छोडेर जानुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, सम्पत्ति कमाउनु मात्रै पनि ठुलो कुरा होइन। त्यो भएर हर कुरामा हर क्षेत्रमा आफ्नो छाप छोडेर जानु होला, एउटा न एउटा स्ट्याम्प चाहिँ लाएर जानु होला क्या धरतीमा भन्न चाहन्छु। एकदम एनर्जेटिक हुनु होला, एग्रेसिभ पनि हुनु होला। त्यस्तै गरेर चाहिँ तपाईँहरू चाहिँ एकदम महत्त्वाकाङ्क्षी पनि बन्नुपर्छ होइन, तर साह्रै धेरै होइन, ठिकैको, अनि एम्बिसियस हुनुपर्छ मान्छे भन्न चाहन्छु। यति भन्दै तपाईँहरूको अब मैले त धेरै कुराहरू किन भनिरहने, हजुर आफै पनि विज्ञ हुनुहुन्छ, असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ। दिन शुभ रहोस्, रात शुभ रहोस्। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। एक्लै हेर्नुहुन्छ भने हेरिसके पछाडि पनि हाम्रो तर्फबाट हजुरहरूको परिवारलाई नमस्कार सुनाइदिनु होला, हाम्रो तर्फबाट नमस्ते। यति भन्दै आगामी भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। Okay, have a nice day, bye bye.
Bye bye.